वेट लस विदाउट वर्कआउट कसरी गर्ने त? कति मान्छेहरूको इन्जुरीहरू भइरहेको हुन्छ, अब आफ्नो आफ्नो हेल्थ इस्युहरू भइरहेको हुन्छ, त्यही भएर उनीहरूले वर्कआउट गर्न सक्दैन। जुन डक्टरहरूले तपाईँलाई होइन, जति पनि आयुर्वेदिकहरूदेखि लिएर डक्टरहरूदेखि लिएर होमियोप्याथीदेखि लिएर सबैले तपाईँलाई 6 to 8 hours of sleep compulsory छ भन्छ। किन भन्दाखेरि तपाईँको बडी भनेको त्यो 6 to 8 आवर्समा लो मेटाबोलिजम मेन्टेन गरेर हुन्छ। तर यो तपाईँ 6, 7, 8 आवर्सभन्दा बढी सुत्नुभयो भने बडी लो मेटाबोलिजम भएको कारणले तपाईँले फ्याट लस हुन सक्दैन। झन् तपाईँलाई उल्टै लेजिनेसहरू होइन, ड्राउजी हुने, एकदम झन् अल्छी लागेको जस्तो फिलिङ हुने त्यो हुन्छ। तर if you can maintain 6 to 8 hours of sleep, it's very good for your body. Proper normal वेटको लागि मेन्टेन हुनलाई एकदम बेस्ट हुन्छ। अनि तर कति मान्छेहरूलाई चाहिँ अब निन्द्रा पुगेको हुँदैन होइन, कहिले 4 आवर्स, कहिले 3 आवर्स भएर आउँछ। तर सकेसम्म चाहिँ 6 to 8 hours चाहिँ मेन्टेन गर्नु होइन। अब कहिलेकाहीँ माथि तल त भइहाल्छ होइन, अब हामी पनि अब मान्छे नै हो। सेकेन्ड भनेको पानी। तपाईँहरूको पानी भनेको अब आयुर्वेददेखि लिएर होइन सबै डक्टरहरूले पनि हामीलाई यही एडभाइस गर्छ, पानी धेरै खानु, पानी धेरै खानु भने वाटर is life भन्छ। किन त? अब वाटर भनेको तपाईँको एक त त्यसले हाइड्रेसन गराउँछ, अनि त्यो चाहिँ एउटा मात्रै कुरा हो जुन चाहिँ जेरो क्यालोरी हुन्छ। अब हावा बाहेक, हावा चाहिँ अब खानेकुरा आएन, तर पानीले चाहिँ तपाईँहरूलाई के गर्छ भने तपाईँहरूको जति पनि अर्ग्यानहरू छ त्यसलाई फ्लसिङ आउट गर्ने काम गर्छ, किडनिजहरूदेखि लिएर होइन, तपाईँको युरिनबाट जान्छ सबै खाएको त तपाईँको पच्ने पाचन क्रियादेखि लिएर सबै अब पानीले गर्छ। त्यही भएर try to drink at least 3 to 4 liters of water दिनभरिको उसमा चाहिँ मिलाउनु होइन। बिहान उठ्ने बित्तिकै चाहिँ फर्स्ट चाहिँ के खानुभन्दा अगाडि पानी। अब तपाईँहरूलाई कति मान्छेहरूलाई चाहिँ के हुन्छ भनेदेखि पानी बिहान उठ्ने बित्तिकै खान अलिकति अप्ठ्यारो हुन्छ होइन, त्यस्तोहरूलाई चाहिँ हल्का पिन्च सल्ट र चिनी अलिकति राखेर घोलेर खानु, त्यसले गर्दाखेरि एब्जर्प्सनको लागि सजिलो हुन्छ। किनभने 8 घन्टा त तपाईँले डिहाइड्रेसनमा बसेको हुन्छ, सुत्नुभन्दा अगाडि पनि पानी खाएर सुतिँदैन होइन, राति उठ्न पर्ला कि भनेर। त्यही भएर try to drink salt water with अलिकति चिनी अर्ली इन the morning. के हुन्छ भनेदेखि तपाईँहरूले अब एक्सर्साइज पनि अब सक्नुहुन्न भनेदेखि एकदमै बेसिक के गर्नु भनेदेखि हिँड्नु के सकेसम्म। अब हामी पनि अहिले यसरी वकमा आएको छौँ होइन, म अब रेगुलर जिम जान्छु, त्यही पनि यसै कहिले काहीँ वकमा हिँड्दाखेरि तिनवटा कुरा गर्छ वकले। वकले त एक त तपाईँको बडीको ब्यालेन्स हुने काम गर्छ होइन, सेकेन्ड त अब एज अ वर्कआउट पनि भइहाल्यो, अनि थर्ड भनेको जति पनि स्ट्रेस हर्मोन हुन्छ, जति पनि तपाईँको इमेजिनेसनहरू हुन्छ नि, जस्तै स्टिभ जबले पनि आफ्नो मिटिङहरू सधैँ हिँड्दा हिँड्दै गराउँथ्यो, किनभने उसले हिँड्दाखेरि धेरै सोच्न सक्थ्यो अरे होइन। त्यही भएर अब हामी ह्युमनहरू भनेको कुनै 9 to 5 जब गरेर कुर्सीमा बसिराख्नलाई भन्दा नि तपाईँ सकेसम्म ट्राई टु do walk होइन। वक भनेको यसरी मर्निङ बिहानै उठेर हिँड्नुपर्छ, बेलुकै दौडिनुपर्छ भन्ने होइन होइन। तर जति पनि तपाईँले अब बाइकहरू युज गर्ने एकदमै धेरै ट्रेन्ड छ क्या नेपालमा, नेपाल इन्डिया जति पनि हाम्रो डेभलपिङ कन्ट्री छ, बाइक सस्तो पाउँछ, दुध लिन जाँदा पनि बाइक, केही किन्न जाँदा पनि बाइक। तर सकेसम्म try to avoid nearby station if you can होइन। अब सकेसम्म होइन ट्राई टु वक अराउन्ड 2 किलोमिटर्स, त्यो भनेको 2देखि 3 किलोमिटर, त्यो भनेको तपाईँको 8000 स्टेप। जापानको पनि एउटा स्टोरी थियो, 10,000 स्टेप जसले हिँड्छ होइन ऊ चाहिँ एकदमै हेल्दी हुन्छ भनेर होइन। तर हुन पनि हो, किनभने त्यसले हाम्रो क्यालोरी बर्न गर्ने काम गर्छ। अब तपाईँको जति पनि कार्डियो भन्छ, यो वक भन्छ, रनिङ भन्छ, त्यसले सबै तपाईँको क्यालोरी बर्न गर्ने काम गर्छ क्या। त्यही भएर वक is very necessary तपाईँहरूलाई। If you are very feeling very stress होइन, बसिरहनु भएको छ काम गर्दा गर्दै काहीँ दिमाग चलेन भने हिँड्नु एकछिन, त्यसले गर्दा एक त तपाईँको स्ट्रेस पनि बढ्यो, अन्त स्ट्रेस पनि घट्यो। अनि नेक्स्ट चाहिँ तपाईँहरूलाई अलिकति त्यो फिजिकल एक्सर्साइज पनि भयो। फोर्थ स्टेप चाहिँ हाम्रो खाना, क्यालोरिज। अब तपाईँहरूले खाने हरेक कुरा क्या, जस्तै तपाईँले चक्लेटदेखि लिएर चुइगमदेखि लिएर होइन सबैमा क्यालोरी हुन्छ। क्यालोरी नभएको एउटा मात्रै कुरा छ, त्यो भनेको पानी। हाम्रो डेली रिक्वायर्ड क्यालोरी हुन्छ क्या, जुन तपाईँको बिएमआई क्यालकुलेट गर्नुभएको छ होला होइन, हाइट वेट एज हेरेर तपाईँले बिएमआई क्यालकुलेट गर्नु मिल्छ, त्यसमा चाहिँ बिएमआर निकाल्न मिल्छ क्या। त्यो भनेको तपाईँले हरेक खानेकुराहरू कसरी उ गर्नुहुन्छ भन्ने, कति कति क्यालोरीहरू खानुहुन्छ, किनभने हाम्रो क्यालोरी भनेको लाइक स्यालेरी जस्तै हो क्या। किन मैले रिलेट गरेँ भन्दाखेरि जस्तै तपाईँ धेरै कमाउँदाखेरि अलिकति धेरै सेभ गर्नुहुन्छ नि, त्यसै गरी तपाईँले धेरै क्यालोरी खाँदाखेरि सेभ गर्नुहुन्छ क्या। त्यो सेभ भएको क्यालोरी चाहिँ कहाँ जान्छ, इफ तपाईँले युज गर्नुभएको छ भने सबै फ्याट भएर बस्छ क्या। अनि त्यही भएर ट्राई टु it lace. अब त्यो थोरै खानलाई के गर्नु, तपाईँहरू त लागिरह होला होइन, थोरै खान्छु एकदमै थोरै खान्छु भनेर, तर एकदम राम्रो अमाउन्ट भनेको 500 क्यालोरी डेफिसिट हो। तर नेपालमा क्यालोरी भनेर त्यो हुँदैन होइन। त्यही भएर तपाईँले बेस्ट कुरा के गर्नु सक्नुहुन्छ भनेदेखि फर्स्ट भनेको काहीँ निस्किनुभन्दा अगाडि केही खाएर निस्किनु होइन। म पनि अब यहाँ आउँदाखेरि अलिकति केही खाएर निस्केको थिएँ, सकेसम्म म भोकै निस्किँदैन, किनभने म भोकै निस्क्यो भने बाहिर जाने बित्तिकै क्रेभिङ भइहाल्छ, के खाम के खाम हुन्छ। त्यही भएर अलिकति केही खाएर निस्क्यो भने बाहिर खाए पनि थोरै खाइन्छ, किनभने पेट त अलिकति अलरेडी भरि हुन्छ नि त।
सेकेन्ड भनेको आफ्नो थाल चेन्ज गर्ने के। अब हाम्रो बानी के छ भनेदेखि थालभरि नखाएसम्म पेटै भरेन जस्तो लाग्छ क्या। अनि त्यही भएर आफ्नो खाइरहेको साइजको थालभन्दा हल्का सानो साइजको थाल लिने, अनि जति पनि राइसहरू लिन्छ राइसको र आलुको अमाउन्ट हल्का कम गरेर सकेसम्म यो तरकारीको र दालको अमाउन्ट बढाइदिनु। त्यसले गर्दा तपाईँको हङ्गर पनि भयो होइन, तपाईँले कार्ब्सहरू पनि नखाएपछि अलिकति कम पनि भयो, प्रोटिनहरू अब तपाईँको दालमा भइहाल्छ, फ्याटहरू हुन्छ राम्रो होइन, फाइबरहरू हुन्छ तरकारीहरूमा, अब उसमा राइसमा कार्बोहाइड्रेट हुन्छ। त्यही भएर तपाईँलाई चाहिने जति सबै तपाईँको थालमै हुन्छ कि। त्यही भएर सकेसम्म अझै राम्रो चाहिँ खण्डे थाल युज गर्नु। खण्डे थालमा चाहिँ तपाईँले पोर्सन पनि छुट्याइदिएको हुन्छ अनि आफूलाई याद पनि हुन्छ क्या। आफ्नो वेट लसको भनेको आफ्नो माइन्डसेट एउटा बनाउनु पऱ्यो क्या। सर्टेन टाइममा तपाईँको कहिले पनि वेट लस हुँदैन, तर तपाईँले रेगुलर उ गर्नुपर्छ, रेगुलर यसमा काम गऱ्यो भने मात्रै तपाईँहरूले कुनै रिजल्ट पाउनुहुन्छ। तर कति मान्छेहरूले चाहिँ होइन एक महिनामा चाहियो, 1.5 महिना चाहियो, 2 महिना चाहियो भन्ने त्यो हुँदैन। तपाईँले एउटा लाइफस्टाइल बनाउनु पऱ्यो। लाइफस्टाइल भनेको खाना हो। खाना, पानी, निन्द्रा नभएसम्म तपाईँको वेट लस हुने चान्सेस एकदमै कम छ। So fifth and the final step is early morning cold water shower. तपाईँहरूलाई अब लागिरह होला किन यो मान्छेले बिहान बिहानै चिसो पानीले नुहा भनेको छ भनेर, तर it's very good for your body होइन। तपाईँको जति पनि यो हर्मोनल प्रोडक्सनहरू, हर्मोनल ब्यालेन्स हुने सबै यसले गर्ने काम गर्छ। प्लस स्ट्रेस लेभलहरू पनि घटाउने काम गर्छ। बडीको मेन काम भनेको तपाईँलाई सर्भाइभल हो। त जब तपाईँले चिसो पानीले नुहाउनुहुन्छ बडी सर्भाइभल मोडमा जान्छ, त्यसले गर्दा एक्सेसिभ हिट जेनेरेट हुन्छ बडीबाट, त्यो टेम्परेचरसँग मेन्टेन गर्न, त्यसले गर्दा तपाईँको फ्याटहरू बर्न हुने काम गर्छ। There are very much health benefit of the early morning cold shower. Example, तपाईँहरूले एमएमए एथलिटहरूलाई, फिजिक एथलिटहरूलाई, फिटनेसहरूलाई हेर्न सक्नुहुन्छ। उनीहरूले पनि यो कोल्ड वाटर सावरहरूदेखि लिएर अब के अरे आइस बाथहरूदेखि लिएर सबै चिसो गर्ने काम गर्छ। इफ तपाईँहरूलाई डकुमेन्ट्रीहरू पनि हेर्नुहुन्छ भने शेर्पाहरूको पनि खानेकुराहरूमा एकदमै धेरै फ्याटी फुडहरू हुन्छ, त्यही पनि उनीहरू एकदम लिन हुन्छ, किनभनेदेखि उनीहरू चिसो एकदम एक्सट्रिम क्लाइमेटहरूमा हिँडिरहेको हुन्छ, कामहरू गरिरहेको हुन्छ। त्यसले गर्दा उनीहरूको बडीलाई धेरै फ्याटहरू रिक्वायर्ड हुन्छ, जुन चाहिँ बडीले बर्न गर्छ। अनि अर्को कुरा चाहिँ तपाईँको मेटाबोलिजम, अब जब तपाईँको पाचन क्रिया बढाउने काम गर्छ यसले होइन, तपाईँको अटोमेटिकली खाएको कुराहरू डाइजेसनदेखि लिएर होइन सबै ब्यालेन्स हुन्छ। तर नेपालमा के छ भनेदेखि जाडोमा पनि तातो पानीले, गर्मीमा पनि तातो पानीले नुहाउँछ, त्यसले गर्दा हाम्रो मेटाबोलिजम रेटहरू बिग्रिने काम हुन्छ। त्यही भएर फ्लक्चुएसन हुँदाखेरि तपाईँहरूले सकेसम्म try to take cold shower. बिहान नसक्नुभयो भने पनि दिउँसो गर्नु, तर अब अहिले नै स्टार्ट गरिहाल्नु चाहिँ भन्दैन, तर बिस्तारै गर्दाखेरि एकदमै राम्रो हुन्छ। तपाईँहरूको आफ्नो केही हेल्थ इस्युहरू छ भने त्यो चाहिँ ट्राई नगर्नु होला। सो अब यो दिएको मैले 5वटा स्टेप भनेको तपाईँको ड्रास्टिक वेट लस चाहिँ हुँदैन यसले होइन। तपाईँलाई यो कुराहरू भनेको चाहिँ लङ टर्ममा लगिराख्नुपर्छ, तर यो स्टेप फलो गर्दा नै राम्रो रिजल्टहरू पाउनुहुन्छ तपाईँले। कहीँबाट स्टार्ट गर्नलाई एउटा यो पोइन्ट हो होइन यो, तर सकेसम्म तपाईँहरूले आफ्नो लाइफमा यो हेबिट भनेको सस्टेनेबल वेलबिङको लागि हो होइन। यो च्यानलको मेन मोटिभेसन भनेको सस्टेनेबल वेलबिङ हो। यो भनेको हरेक एजले फलो गर्नुपर्ने कुरा हो होइन। तर कति मान्छेहरूको एउटा माइन्डसेट के छ भनेदेखि सर्टेन टाइममा म झ्याप्पै वेट लस घटिहाल्छु, राम्रो देखिन्छु हो, सर्टेन टाइममा गर्नुहुन्छ होला होइन, सर्टेन डाइट फलो गरेर गर्नुहुन्छ होला, तर त्यो भनेको सर्टेन टाइमलाई मात्रै हुन्छ क्या। तपाईँले 3 महिनाको टार्गेट राख्नुहुन्छ, 3 महिनालाई मात्रै हुन्छ। आफ्टर that त तपाईँहरूको फेरि त्यही पुरानो लाइफ सुरु भइहाल्छ। बाहिरको खानेकुरादेखि लिएर आफ्नो एक्सर्साइजहरू नगर्ने, राम्रो टाइममा नसुत्ने, पानी राम्रोसँग नखाने गरेपछि तपाईँको फेरि जस्ताको त्यस्तै फिर्ता हुनुहुन्छ। त्यही भएर यसलाई चाहिँ as a certain time goal नबनाएर एउटा लाइफ टाइम सस्टेनेबल कुराको रूपमा अगाडि लग्नु होला। It will help you the best होइन। मैले यो च्यानलबाट फ्रम the beginning तपाईँहरूलाई बिस्तारै कसरी आफ्नो यो डेली रुटिनमा एक्सर्साइजहरू गर्ने, फिटनेसहरू लिएर कसरी आफ्नो लाइफमा इम्प्लिमेन्ट गर्ने होइन। So please do like, share, comment and subscribe my channel if you have not subscribe yet. Thank you, bye bye.